मर्ने भन्ने नै भाग्यमा लेखेको रहेछ भने त्यहाँ गएर मर्न सबै सबैको भाग्यमा कहाँ लेखेको हुन्छ। म जस्तै अरू पहिला 3 जना दृष्टिविहीनहरूले गरिसक्नु भएको छ भने मैले चाहिँ किन नगर्ने? शिक्षकको नाताले पनि विद्यार्थीलाई शिक्षा दिने क्रममा म हिमाल चढेर आइसके पछाडि मेरो सफलता पनि त्यो विद्यार्थीको लागि एउटा शिक्षा हो। विश्वमा त्यस्ता व्यक्तिहरूले मात्रै कीर्तिमान गरेका छन् जसले चुनौतीको सामना गरेका छन् र म यो चुनौतीको सामना चाहिँ गर्न चाहन्छु।
एक साहसी लाग्छ मलाई नेपालको पहिलो व्यक्ति जो उहाँले सगरमाथाको शिरमा पुग्नुभयो भने उहाँ पहिलो व्यक्ति हुनेछ र पुग्नुहुन्छ भन्ने हामी विश्वस्त पनि छौँ। गत साल 2025मा पनि हामीहरूले यसलाई प्रयास गरेको थियौँ यो आरोहणको लागि, तर हामीसँग एकदमै समय छोटो भएकोले गर्दाखेरि हामीले त्यतिखेर यस कुरालाई पुरा गर्नु सकेनौँ। नसकेको कारणले गर्दाखेरि हामीहरूले यसलाई फेरि पनि निरन्तरता गर्छौँ भन्ने भएको कारणले गर्दाखेरि अझै फेरि यो विषयमा हामीहरूले प्रश्न गर्न चाहेका हौँ। दाङको एकजना व्यक्ति हुनुहुन्छ, उहाँ अहिले सल्यानमा सरकारी शिक्षक हुनुहुन्छ। उहाँले सगरमाथा आरोहण गरेर एउटा नेपालको नाम राख्नु खोजिरहनु भएको छ। उहाँ जस्तो एउटा साहसी व्यक्तिलाई हामी सबै लागेर किन नसघाउने, उहाँलाई किन सहयोग नगर्ने भनेर हामी उहाँसँग सहकार्य गरिरहेको छौँ। हामी चाहिँ दिगो पर्यटन, शान्ति समृद्धि र वातावरणको लागि दृष्टिविहीन सगरमाथा आरोहण 2026 भनेर हामीले यो कार्यक्रम बनाएको छौँ। र यो हामी यो आरोहण गर्ने कुरा यहाँ यो प्रेस विज्ञप्ति जुन यहाँ पेपरमा यहाँहरूले पाउनु भएको छ, पक्कै पनि त्यहाँ तपाईँहरूले त्यो विषयमा त्यहाँ पाउनुहुन्छ। अझै यसलाई चाहिँ विस्तृत जाने हो भने यहाँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। र विशेष अहिले यो म आफैले यसको नेतृत्व गरिराखेको छु उहाँलाई सगरमाथा आरोहण गराउनको लागि। र म पहिलेदेखि नै अब सगरमाथा आरोहण पनि गरिसकेको व्यक्ति भएको कारणले गर्दा उहाँले मलाई नै रोज्नुभयो। यहाँहरूले पक्कै पनि सुन्नुभएको छ, पहिले फादर एन्ड सन यो बाउ छोरा सगरमाथा चढेर कीर्तिमानी कायम गरेको भन्ने यहाँहरूले सुन्नुभएको छ। सायद त्यही नामको कारणले उहाँ हामीसँग जोडिन आउनुभएको हो र उहाँलाई हामीहरूले त्यहाँ चढाउने हाम्रो तर्फबाट सक्दो प्रयास हुनेछ। हामीसँग भएको सामग्री, हामीसँग भएको बल क्षमता सबै प्रयोग गरेर उहाँलाई चढाउने हामी प्रयास गर्नेछौँ। अब अरू देशको मान्छेहरू पनि नचढाए चढाएको छ, तर हाम्रो नेपालको कोही पनि दृष्टिविहीन व्यक्ति चढ्नु भएको छैन। त्यसले गर्दा हामीहरूले यो चढाउनुको लागि अहिले हामीहरूले यो पत्रकार सम्मेलन र अघिल्लो वर्षमा केही संस्थाहरूले हामीहरूलाई थोरै केही रकमहरू पनि दिनुभएको थियो, त्यसलाई हामीहरूले निरन्तरता गर्नुपर्छ, त्यसलाई निरन्तरता गर्छौँ भनेर हामीहरूले चाहिँ यो विषयमा यो पत्रकार सम्मेलन गर्नु खोजेको हो।
यो कार्यक्रमका मुख्य अभियन्तालाई बोलाउँछु म। दिगो पर्यटन, शान्ति, समृद्धि र वातावरणका लागि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिको सगरमाथा आरोहण 2025 नारा दिएको यो कार्यक्रमका मुख्य अभियन्ता हुनुहुन्छ राजेश कुमार अर्याल। उहाँलाई आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्छु।
यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र विशिष्ट व्यक्तित्वहरूलाई हाम्रो सानो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पाल कष्ट गरिदिनु भएको छ, यसको निम्ति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो सानो परिचय भन्दाखेरि म चाहिँ मेरो नाम चाहिँ राजेश कुमार अर्याल हो। मेरो घर तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 रक्षाचौर दाङमा पर्छ र म 2076 सालबाट प्रावि तृतीय श्रेणीमा कार्यरत छु, शिक्षक पदमा कार्यरत छु। र यो सगरमाथा आरोहण गर्ने क्रममा मलाई चाहिँ कसरी पनि यो आँट आयो भन्नुहुन्छ भने मैले एकपटक यो गुगल सर्च गर्दै गर्दा अनि एरिक बाइन मियर अमेरिकाबाट आएर उहाँ सगरमाथा आरोहण गर्नुभयो, त्यसपछि बङ्गलादेशको पनि एकजना चढ्नुभयो, अनि भारतको पनि एकजना चढ्नुभयो।
अनि हाम्रो गाउँघरमा बुढापुर्खाहरूले भन्ने गरेको एउटा उखान छ, नजिकको तीर्थ हेला भने जस्तै हामी नेपालीहरूमा पनि त्यो आँट हुनुपर्छ र म चाहिँ त्यो काम गर्छु भन्ने मलाई लाग्यो। र यसको मुख्य यो आँट आउनुको कारण पनि के हो भने, सानो मेरो परिचय भन्दा मेरो 1.5 वर्षको उमेरमा म मम्मी बाबा दुवै गुमाएको मान्छे हुँ। अप्ठ्यारो नमानिकन तपाईँहरूसँग भन्नुपर्दा सानो उमेरमा 9-10 वर्षको उमेरसम्म एउटा सडक बालबालिकाको अवस्थाबाट म गुज्रिएर यहाँसम्म आएको हो र हरेक चुनौतीहरूको सामना गर्दै मैले आएँ यहाँसम्म। र चुनौतीहरूसँग सामना गर्दा गर्दै मलाई यो पनि चाहिँ आँट आयो, त्यत्रो चुनौतीको सामना गर्दै त म यहाँसम्म आएँ, मैले यसरी पढ्ने लेख्ने सबै कुरा गर्न सकेँ र नेपाल सरकारको एउटा स्थायी शिक्षकको रूपमा पनि कार्यरत हुन सकेँ म। भनेपछि यो चाहिँ मैले किन गर्न नसक्ने त, म जस्तै अरू पहिला 3जना दृष्टिविहीनहरूले गरिसक्नु भएको छ भने मैले चाहिँ किन नगर्ने। अर्को कुरा एकजना इन्डियाको चाहिँ अरुणिमा सिन्हा भन्ने जो खेलाडी हुनुहुन्थ्यो, फुटबल सायद भलिबल खेलाडी, उहाँलाई चाहिँ हिँड्दै गरेको ट्रेनबाट मान्छेहरूले फालिदियो, त्यहाँको गुन्डाहरू लागेर फालिदियो। फालिसकेपछि अर्को ट्रेनमा टक्राएर उहाँको दुवै खुट्टाहरू चाहिँ ड्यामेज भयो। दुवै खुट्टा ड्यामेज भइसके पछाडि उहाँ पनि चाहिँ दुवै खुट्टा नभएको मान्छे उहाँ सगरमाथा चढ्न सक्नुभयो। मैले त एउटा मात्रै, म दुवै आँखा मात्रै नदेख्ने हो। र हिमाल चढ्ने प्राय आरोहीहरू चढ्दा भन्दा पनि झर्दाखेरि उहाँहरू 24 घन्टाका लागि प्राय आरोहीहरू स्नो ब्लाइन्ड हुनुहुन्छ उहाँ गइसके पछाडि, त्यो हिउँको त्यो चौकिलोपनको कारणले गर्दाखेरि। अनि उहाँहरूले पनि जस्तो पिके सरको पनि एउटा अनुभव रह्यो, म 24 घन्टाको लागि स्नो ब्लाइन्ड भएको थिएँ सर, तपाईँ जतिको मान्छे आउनुभयो भन्नुभयो, अनि उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। अनि मलाई झन् आँट आयो क्या यो चाहिँ, किनभने उहाँले गर्नुभयो मैले किन गर्न नसक्ने, म हात खुट्टा मेरो पुरै शारीरिक रूपमा अहिलेसम्म टाउको दुख्यो भनेर मैले एउटा सिटामलसम्म खानु परेको छैन भने त्यहाँ जानुको लागि म पुरै फिट छु शारीरिक रूपमा, मानसिक रूपमा। र त्यो आँट चाहिँ मैले किन नगर्ने भन्ने हिसाबले मैले यो आँटेको हो। र यसमा चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्ण हामी उदार मनका छौँ। हामीले थुप्रै मानिसहरूको उद्देश्यहरू पुरा गरेका छौँ, किनभने पब्लिकली जब त्यो उद्देश्यहरू पब्लिकमा आउँछ, त्यो उद्देश्यहरू चाहिँ हामी सम्पूर्ण नेपालीहरूले आफ्नो साझा उद्देश्य बनाउँछौँ। त्यसलाई प्रशान्त तामाङको कुरा गरौँ, अस्ति एकजना चाहिँ हाम्रो पाइलट बन्नका लागि एकजना व्यक्तिले आह्वान गर्नुभएको थियो सम्पूर्ण नेपाली दाजुभाइहरूसँग, होइन। त्यो कारणले गर्दाखेरि पनि म पनि यो आँट चाहिँ म गर्छु र तपाईँहरूको साथ सहयोग र समर्थन रह्यो भने चाहिँ पक्कै पनि 2026मा म एउटा सफल सगरमाथा आरोही बन्नेछु र त्यो चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। जस्तो अघि पिके सरले भन्नुभयो, अब शारीरिक रूपले कुनै त्यहाँ अप्ठ्यारोहरू आउन सक्छ, त्यो त्यहाँको वातावरणमा घुलमिल हुनलाई अलिकति अप्ठ्यारो हुनसक्छ। र मलाई जहाँसम्म लाग्छ त्यहाँ चढ्ने भनेको व्यक्तिभन्दा पनि व्यक्तिभित्र रहेको आँट त्यहाँ चढ्ने हो। एउटा व्यक्ति त केवल त्यो आँटले त्यो व्यक्तिलाई लग्ने हो। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो आँट गर्न सक्छु र म त्यहाँ जान सक्छु भन्ने दृढ विश्वास तपाईँहरूलाई पनि दिलाउन चाहन्छु। र म स्वयं आफू पनि दृढ विश्वासी छु, म त्यहाँ जान्छु र त्यहाँ गएर चाहिँ सफल आरोही भएर फर्किन्छु भन्ने चाहिँ मेरो भित्र आत्मादेखि त्यो चाहिँ मलाई लाग्छ। त्यसकारण तपाईँहरूको साथ सहयोग र समर्थनको पूर्ण अपेक्षा राख्दै बाँकी कुरा तपाईँहरूको के प्रश्नहरू आयो भनेदेखि त्यसमा चाहिँ छलफल गर्दै गरौँला। अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
राजेन्द्र सर, तपाईँ जस्तो सगरमाथा चढ्ने अब तयारीमा हुनुहुन्छ नि, सगरमाथा चढ्न पनि अब समिटर सहित चढ्नु भयो होइन, अनि उहाँले तपाईँलाई त्यहाँ माथि पुग्नु झर्दा त गाह्रो होला नि, त्यो खुल्लामा त्यहाँ अग्लो ठाउँमा उता हिउँ पर्ला होइन, कसरी झर्नुहुन्छ त माथिबाट तल झर्दा?
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
के छ?
सगरमाथा चढ्नु खोज्नु नै आफूमा एउटा चुनौती हो सर, होइन? र ती चुनौतीहरूको सामना चाहिँ म गर्छु मलाई जहाँसम्म लाग्छ। र मैले त्यसका लागि यो पासाङ लामो फाउन्डेसनमा गएर वाल क्लाइम्बिङहरू पनि गरेको छु। पोहोर पनि यो कार्यक्रम थियो सर हाम्रो। अनि यो कार्यक्रम चाहिँ समय अभावको कारणले गर्दाखेरि मैले ट्रेनिङ पनि 2 महिना बेतलबी बिदा ल्याएर आएँ र त्यो ट्रेनिङ चाहिँ गरेँ सर मैले। त गरिसके पछाडि हामीलाई समय पुगेन सर, समय पनि पुगेन, प्लस आर्थिकले पनि हामीलाई साथ दिएन। अनि एउटा कुरा तपाईँहरू समक्ष खुलाउनै के पर्छ भने एकजना नर्मल व्यक्ति गयो भने उसलाई 30 देखि 35 लाखसम्म ऊ जान सक्छ, त्यति खर्च लाग्छ भने मलाई लगभग झन्डै झन्डै 1 करोड पैसा लाग्छ।
किन त्यति गर्नु?
किनभने त्यहाँ समय एउटा नर्मल व्यक्तिलाई लाग्ने समय र मलाई लाग्ने समय डिफ्रेन्ट हुन्छ, अलि बढी लाग्न सक्छ मलाई। त्यसमाथि त्यहाँ अक्सिजनका कुराहरू भयो, त्यसपछि शेर्पा गाइड चाहिँ एउटा नर्मल व्यक्तिलाई एउटा भए पुग्छ भने मलाई चाहिँ दुईवटा अझ बढी तिनवटासम्म भयो भने सजिलो हुन्छ भन्ने हिसाबले पनि त्यो अलिकति चाहिँ बढी लाग्ने भयो। र एकजना शेर्पालाई त्यहाँ जानको निम्ति 10 देखि 14 लाख रुपियाँ खर्च आउँछ भनिसके पछाडि हामी 4-5 जनाको टिम जाँदा त 10 बजे 50 अथवा 4 जना गयौँ भने 10 चौको 40 लाख त त्यसै लागिहाल्यो सर।
भनेपछि यो तपाईँको सङ्गठनले बेहोर्ने हो खर्च।
यो केही कुरा चाहिँ म स्वयं आफै पनि व्यक्तिगत रूपमा पनि मैले मेरो शक्तिले भ्याएसम्म म आफू पनि गर्छु र यो पब्लिकली पनि म आह्वान गर्छु यो चाहिँ कुरा चाहिँ, किनभने मेरो उद्देश्य हो, मैले यो आँट गरेको छु भने यसमा पक्कै पनि यो मेरो मात्रै उद्देश्य नभएर एउटा राष्ट्रकै गौरवको कुरा पनि हो। यसमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले र तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने चाहिँ मेरो अपेक्षा हो सर।
अब तपाईँलाई त हामीले भनिसक्यौँ, तपाईँ सगरमाथा चढेर फर्केको दिन एयरपोर्टमा सयौँ पत्रकार जान्छ त्यस्तै होइन।
हजुर
अब अर्को कुरो तपाईँलाई अर्को प्रश्न छ, तपाईँ सगरमाथा जानुहुन्छ नि, सगरमाथा चढ्दा चाहिँ राज्यले विभिन्न शिक्षकमा आरक्षणका कुराहरू सुविधाहरू दिएको छ, तपाईँ आफै दृष्टि हुनुहुन्छ, तपाईँलाई त सहयोग आउला नि, केही छुट होला, त्यो अपेक्षा राख्ने कि नराख्ने?
हजुर सर, हजुर। त्यो अपेक्षा त अभियसली मैले त राख्छु नै सर त्यो, किनभने जस्तो रोयल्टीका कुराहरू हुन्छन् अनि त्यो कुरामा चाहिँ मलाई नेपाल सरकारबाट चाहिँ निःशुल्क हुन्छ भन्ने चाहिँ मेरो अपेक्षा हो सर। त्यो चाहिँ त्यसमा तपाईँहरूले पनि सबैले साथ दिनुपर्छ सर त्यो कुरामा।
सर विवाहित कि अविवाहित?
म विवाहित हो सर।
विवाहित हुनुहुन्छ।
हजुर
यहाँले पहिला आफ्नो ब्याकग्राउन्ड पनि भन्नुभयो, 1.5 वर्षमा मैले आमा बुवा गुमाएको व्यक्ति पनि भन्नुभयो, अनि त्यसपछि 8-9 वर्षमा सडक बालबालिकाको रूपमा रहे पनि भन्नुभयो।
हजुर हजुर सर,
अब यहाँ विवाहित हुँदै गर्दा यहाँ परिवार, त्यसपछि छोराछोरी पनि को कुरा हुन्छ।
हजुर सर,
यो आफै गम्भीर कुरा छ। तपाईँलाई यति अनुभव छ कि बाबाआमा बिना आफ्नो जीवन के हुनेछ भन्ने पनि छ।
हजुर सर,
तपाईँ यति खतरनाक चुनौती मोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब यो कस्तो खतरनाक किन मोल्नु पऱ्यो सर? यो किन यति बाध्यता किन बन्नु पऱ्यो
नै बाध्यता होइन सर, यो रहर हो। र यस्तो हो सर, जहाँसम्म म एउटा दृष्टिविहीन थिएँ, 1.5 वर्षको उमेरमा बाट म चाहिँ अर्काको संरक्षणमा बसेँ र एउटा दृष्टिविहीन भएर मैले यहाँसम्म आउन सकेँ भने मेरो बच्चामा त्यो कुनै प्रब्लम छैन सर। यदि मलाई कारणवश त्यहाँ केही भइहालेछ भने पनि मेरो बच्चाहरू सजिलै जीवन जिउन सक्छन्। म एउटा दृष्टिविहीनले गर्न सकेँ भने मेरो बच्चाहरूले गर्न सक्दैनन् भन्ने मलाई लाग्दैन। अर्को कुरो, यदि त्यहीँ गएरै चाहिँ के हुने भन्ने, मर्ने भन्ने नै भाग्यमा लेखेको रहेछ भने त्यहाँ गएर मर्न सबै सबैको भाग्यमा कहाँ लेखेको हुन्छ र सर? त्यो पनि एउटा सौभाग्यको कुरा हो।
भने त्यो जानी जानी त्यो चुनौती मोल्न चाहनुहुन्छ?
एकदम सर, 100%
देशको लागि हो कि परिवारको लागि, आफ्नो लागि?
देशको लागि प्रथम, त्यसको पछि आफ्नो लागि पनि हो सर।
प्रथम देशलाई।
किनभने वर्ल्डकै एउटा चौथो आरोहीको रूपमा आफ्नो नाम दर्ज गर्दै गर्दा त्यो खुसी त सायद मैले भन्दै गर्दा पनि सर स्वयंले पनि महसुस गर्न सक्नुहुन्छ सर।
भने अब तपाईँले सफल आरोहण गरेर फर्किनु भयो भने नेपालको पहिलो दृष्टिविहीन सफल आरोही तपाईँ बन्नुहुन्छ।
हजुर सर, भन्छु सर। हजुर,
समग्र दाङ अनि राष्ट्रकै एउटा गौरवमा नाम लेखाउन चाहनुहुन्छ।
अभियसली सर।
तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँको प्रेरणा यो कहाँबाट कसरी आयो?
हजुर सर,
तपाईँ एउटा शिक्षकको अथवा प्रधानाध्यापक बन्छु भन्ने हुनुपर्ने हो खासमा।
हजुर
तपाईँ त सगरमाथा चढ्छु भन्नुभयो, जुन विश्वकै सबभन्दा अग्लो हिमाल, त्यहाँ धेरै जस्तो मान्छेहरू कम मात्रामा मान्छेहरू चढ्छ।
हजुर हजुर।
त्यो साहस तपाईँलाई कहिलेदेखि आउन थाल्यो?
यस्तो सर, यो साहस मैले अघि नै पनि भने, मैले यहाँसम्म आउनुको लागि यति सङ्घर्ष गर्नु पर्यो नि सर, त्यो भन्दै गर्दा लामो पनि हुन्छ, तर धेरै सङ्घर्ष गरेँ सर। यतिसम्म कि कहिले त 4-5 दिनसम्म पनि भोकै बस्नु पनि पर्थ्यो। त्यस्तो सङ्घर्ष गरेर म यहाँसम्म आएँ भने त्यो पनि एउटा सङ्घर्ष हो। र सङ्घर्षै सङ्घर्षको बिचमा हजुरले जस्तो प्रधानाध्यापक बन्ने, प्रधानाध्यापक बन्नलाई सबैले उद्देश्य राख्न सक्छ सर, सजिलो छ नि त्यो कुरा त, सजिलो आँट्नलाई त जो पनि सक्छ। तर विश्वमा त्यस्ता व्यक्तिहरूले मात्रै कीर्तिमान गरेका छन् जसले चुनौतीको सामना गरेका छन् र म यो चुनौतीको सामना चाहिँ गर्न चाहन्छु सर। यो मेरो अन्तर्हृदयदेखिकै आँट हो र म यसमा सफल पनि हुन्छु सर, मैले अघि नै पनि भनेँ सर।
यो तपाईँको लक्ष्यमा तपाईँ आफैमा पनि दृष्टिविहीन हुनुहुन्छ, हो छोडिदिनुहोस् भन्ने पनि परिवार अथवा छरछिमेक साथीभाइहरू होला नि, कसरी रोक्न खोज्नु भयो कि?
नै सर, मैले मेरो परिवारसँग सिरियसली बसेर यस विषयमा सल्लाह गरेँ। गरिसके पछाडि वास्तविक जीवनसाथी म त्यसलाई भन्छु सर, मेरो परिभाषा वास्तविक जीवनसाथी जो त्यो हो जो कि श्रीमानको हरेक कुरामा आँटिलो भएर साथ दियोस् र उनको आँट नै, उनको सल्लाह, उनको सुझाव नै मेरो एउटा आँट हो सर। किनभने उनले मलाई त्यो विषयको लागि पहिला त के अलिकति नबुझिन्जेलसम्म त उनले रोक्न खोजिन्, तर जब मैले धेरै डकुमेन्ट्रीहरू उनलाई देखाएँ यस्तो यस्तो छ, अनि पिके शेर्पा जो हाम्रो सर हुनुहुन्छ मलाई चढाउने मुख्य व्यक्ति, उहाँसँग ल्याएर भेटाएँ मैले। अनि उहाँसँग ल्याएर भेटाउँदाखेरि कन्भिन्स गर्न सुरुमा अलिकति गाह्रै भएको थियो, तर अहिले चाहिँ पुरै कन्भिन्स छन् सर। त्यसमा चाहिँ
अहिले अब सबै छरछिमेकी आफन्त सबैजना सकारात्मक हुनुहुन्छ।
छरछिमेकी आफन्त त मेरो म भएँ, मेरो श्रीमती, मेरो दुईवटा नानीहरू भयो, त्यसपछि मेरो श्रीमतीतिरको आफन्त भयो, मेरो आफ्नो त कोही छैन सर। तर त्यही हो, म जोस मप्रति सकारात्मक दृष्टिकोण राख्ने सबैले मप्रति त्यो मेरो उत्साह बढाउने नै काम गरेका छन् सर। त्यो चाहिँ
सर, अब मैले तपाईँलाई दुईवटा प्रश्न थप राखेँ।
हजुर सर,
एउटा चाहिँ तपाईँले अहिले शिक्षण गरिरहेको स्कुल चाहिँ कहाँ हो, कता पढाउँदै हुनुहुन्छ? अर्को चाहिँ अब तपाईँ दृष्टिविहीन हुनुहुन्छ, हजुरको परिवार पनि कस्तो साधारण हो कि
नर्मल नै हो सर मेरो परिवार चाहिँ। अनि एउटा शिक्षकको नाताले पनि विद्यार्थीलाई शिक्षा दिने क्रममा म हिमाल चढेर आइसके पछाडि त्यो मेरो सफलता पनि त्यो विद्यार्थीको लागि एउटा शिक्षा हो सर। किनभने त्यो विद्यार्थीले पनि हाम्रो एकजना दृष्टिविहीन सर, म जस्ता अन्य दृष्टिविहीन साथीहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि सम्पूर्ण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको पनि तथा सशक्तिकरणको लागि पनि यो चाहिँ अभियान मेरो सहयोगी सिद्ध हुन्छ भन्ने मलाई लाग्छ सर। यो कुरामा चाहिँ
अहिले कहाँ शिक्षण गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले शारदा नगरपालिका 1 शीतलपाटी सल्यानमा रहेको शिवजन माध्यमिक विद्यालयमा कार्यरत छु सर।
त्यहाँ चाहिँ तपाईँको विद्यालय अन्य प्रशासनिक क्षेत्रमा हो कि बच्चा बच्चीको पक्ष कार्यमा हो?
नै म पढाउँछु सर, प्राइभेट टिचर हो म चाहिँ। अनि त्यहाँ दृष्टिविहीन छात्रावास पनि छ सर। हामी कहाँ चाहिँ अहिले 14-15 जना जति बालबालिकाहरू छन्। ती बालबालिका त्यो छात्रावासको इन्चार्जको रूपमा पनि म अहिले कार्यरत छु सर। त्यहाँ मैले नै त्यो छात्रावास चाहिँ हेर्दै गरिराखेको छु सर।
अब के छ प्रश्न? र अन्त्यमा अब आम दर्शकहरूलाई संसारभरि भएको व्यक्तिहरूले अहिले त चस्मा लाएर पनि जसले पनि अन्तर्वार्ता दिन्छ होइन, अथवा फेक डकुमेन्ट्री हो कि भनेर कसैले नबताउन सक्छन्।
हजुर,
तपाईँ जस्तो एउटा असल नागरिक होइन, एकपल्ट चस्मा खोलिदिनु मिल्छ, अप्ठ्यारो हुँदैन भने
नै त्यो अप्ठ्यारो त मलाई अलिकति के छैन सर, त्यो नभएको कुरा होइन, होइन त्यो भएको कुरा हो सर।
अहिले सगरमाथा चढ्दै हुनुहुन्छ नि त। ए हस्, धन्यवाद यहाँलाई।
Thank you sir.
ल, तपाईँको यात्रा सफल होस्।
धन्यवाद सरलाई। अब यसपछि हाम्रो शुभकामना मन्तव्य दिन आउँदै हुनुहुन्छ नेपाल ग्रिस मैत्री तथा संस्कृति सङ्घका अध्यक्ष हुनुहुन्छ मनोज कुमार नेवा, उहाँलाई मञ्चमा बोलाउँछु।
हाम्रो राजेश सरको उद्घोष सुन्दाखेरि नै एकदम हामीमा पनि आत्मविश्वास जागेको यहाँहरूलाई पनि लागेको होला, मलाई पनि लागेको छ। म चाहिँ नेपाल ग्रिस मैत्री तथा सांस्कृतिक सङ्घको अध्यक्ष को रूपमा कार्यरत छु। हाम्रो पिके सरसँग जोडिएको छु म। उहाँ जलवायु परिवर्तनको लागि चाहिँ कसरी अब रोकथाम गर्ने भन्नेमा पनि एकदम क्रियाशील हुनुहुन्छ। र भर्खरै हामीले चाहिँ यो वृक्षारोपणको काममा पनि सँगै साथ सहयोगमा काम गऱ्यौँ। राजेश सरको लागि चाहिँ मेरो तर्फबाट मैले भन्नुपर्ने यति मात्रै हो कि उहाँको उत्साह र जोसलाई हामीले पनि केही साथ दिन सक्यौँ भने अवश्य पनि उहाँ सफल हुनुहुने नै छ। मैले एउटा उदाहरण दिन खोजेको, 15-16 वर्ष जति अगाडि होला यो सङ्गीतको क्षेत्रमा एकजना भारतीय तर प्रशान्त तामाङले चाहिँ गीत गाएर इन्डियन आइडलमा होइन नाम कमाउँदाखेरि चाहिँ हामी यहाँदेखि चाहिँ धेरै मान्छेले करोडौँ खर्च गरेर उहाँलाई भोट हालेर जिताएको यहाँहरू सबैलाई पनि याद नै छ होला। म आफै पनि नेवा भोलिन्टियर्सको अध्यक्षको हैसियतले 16 जनाको टिम चाहिँ नेवा भोलिन्टियर्सको टी सर्ट लगाएर यहाँबाट चाहिँ माइक्रो रिजर्भ गरेर दार्जिलिङ गएर भोट हालेर आएको मलाई सम्झना छ। त्यतिखेर चाहिँ बसन्तपुरमा चन्दा सङ्कलन गर्दाखेरि 68,000 रुपियाँ उठाएको थिएँ, खर्च गरेर आउँदाखेरि 1,20,000 जति खर्च भयो। त्यो पनि गर्ने त्यति खालको मनसुबा हाम्रो रह्यो भन्न खोजेको। नेपालीको नाताले भारतमै बसेको भए तापनि उसलाई सहयोग गर्न हामी त्यति तत्पर हुन सक्छौँ भने विश्व रेकर्ड राख्नुको निम्ति अब अगाडि जान खोजिराख्नु भएको राजेश सरको निम्ति हामीले पनि केही गर्न सक्छौँ भन्ने एउटा भावना यहीँ बसी बसी पनि आयो। यहाँहरूले पनि अब जस्तो उहाँले सगरमाथा चढिकन ओर्लेर सकुशल फर्किँदाखेरि एयरपोर्टमा सयौँ पत्रकारहरू साथीहरूले चाहिँ उहाँहरूलाई स्वागत गर्छु भनेर जुन भन्नुभयो, त्यस्तै किसिमको अब उहाँको आरोहणको क्रममा हुनसक्छ हाम्रो तर्फबाट पनि केही सहयोग गरौँ भन्ने एउटा भावना थियो। अनि म पर्यटनसँग पनि कसरी जोडिएँ भने एउटा त अन्तर्राष्ट्रिय संस्थासँग रिलेटेड भयो, ग्रिससँग रिलेटेड व्यक्ति भएँ। उक्त डबलीमा बसेर पनि उहाँको लागि केही क्याम्पेन हामी गरौँ भन्ने सोच बनाएका छौँ। अब मैले त्यतिखेरको कुरा पनि सम्झेँ होइन, त्यत्रो वर्ष अगाडि हामी गएर यहीँदेखि खर्च गरेर त्यत्रो मेहनत गऱ्यौँ भने एउटा नेपालीको लागि भने जस्तै उहाँ पनि अब हाम्रो आफ्नै देशको र विश्वमा उहाँले रेकर्ड राख्नुभयो भने अन्तर्राष्ट्रिय रूपमा चौथो हुनुहुने रहेछ, नेपालको त पहिलो हुने नै भयो। र उहाँको सफलतापूर्वक आरोहणले हाम्रो नेपालीको चाहिँ गौरव बढाउने कार्यमा सहयोग पुग्छ जस्तो मलाई लाग्छ। त्यसकारण उहाँलाई चाहिँ सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु, यत्रो चाहिँ उद्देश्य लिनुभयो, आँट गर्नुभयो र उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको तर्फबाट पनि, मेरो तर्फबाट पनि उहाँको चाहिँ अभियान सफल रहोस् र हामी पनि यो अभियानमा जोड्न पाऊँ। हस्, धन्यवाद।
यसपछि सुरेश बराल हुनुहुन्छ, जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष। उहाँलाई वक्तव्यको लागि बोलाउँछु।
दृष्टिविहीन साहसिक राजेश कुमार अर्यालज्यूको जुन 2026मा सगरमाथा आरोहण गर्न सक्छु भन्ने हिम्मतका साथ 2025 देखि नै यो अभियानमा लागिराखेको छु। समय अलिकति अभाव भयो, यसै लिङ्कअपलाई अब जोडाएर 26मा चाहिँ म जान्छु र विश्व बजारमा विदेशीले नाम लेखाउनु भयो, हामीहरू गोर्खालीहरूको पनि नाम लेखाउँछौँ भन्ने जुन हिम्मतका साथ आज पत्रकार सम्मेलन उहाँको मिसन भिजन प्लानको बारेमा उद्घोष गर्दै हुनुहुन्छ। जुन हामीहरूसँग अथाह सम्भावना हुँदाहुँदै पनि यो सम्भावनालाई बिर्सिएर श्रम बेच्नको लागि हामीहरू आतुर भएर विदेश गइराखेका नेपालीहरू छौँ। खासमा हामीहरू वीर गोर्खाली नेपाली हौँ। हाम्रो वीर गोर्खालीको पनलाई उहाँले जोड्नुपर्छ। हामीहरू पनि हाम्रो देशमा सगरमाथा छ, हामीहरू चाहिँ किन नचढ्ने हो, विश्व बजारमा किन नफैल्याउने हो भन्ने एउटा अठोट लिनुभएको छ। र साथमा हाम्रो पिके सर हुनुहुन्छ, उहाँसँग जोडिएर म धेरै काम गर्छु। उहाँ बढ्दो जलवायु परिवर्तन र यसको न्यूनीकरणको लागि अहोरात्र काम गर्नुहुन्छ। उहाँले सगरमाथाका फोहोरहरू टिपेर सङ्कलन गर्नुहुन्छ, पटक पटक सङ्कलन गरिराख्नु भएको छ। यहाँ पनि बढ्दो जलवायु परिवर्तन र यसको न्यूनीकरणको लागि अहोरात्र काम गर्नुहुन्छ। उहाँसँग मिलेर हामीले काम गरिराखेको छौँ। उहाँसँग विशेष गरेर साहसिक सगरमाथा आरोहणको धेरै अभ्यास छ। 16 वर्षमै उहाँले छोरो बाबु छोरासहित गरेर विश्व कीर्तिमान कायम गरिसक्नु भएको छ, ग्रिन बुकमा नाम लेखाइसक्नु भएको छ। र अहिले हाम्रो राजेश सरको पनि आत्मविश्वास हेर्दा उहाँहरू पक्का पनि सगरमाथा चढ्न सक्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। र उहाँहरूले जुन 26मा जुन योजना गर्नुभएको छ, त्यो योजना पूर्ण भएर चाहिँ साहसिक पर्यटकहरूको लागि थप ऊर्जा बन्नेछ 2026 र राष्ट्रले पनि एउटा गौरव गर्ने खालको चिज पर्यटनमा एउटा खालको उत्साह ल्याउनु हुनेछ भन्ने आशा र अपेक्षा गरेको छु। र जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँको तर्फबाट उहाँलाई आरोहणको लागि चाहिने साथ सपोर्ट हामीहरू गर्नेछौँ। र तपाईँहरू सबैजनाले जुन अहिले हामीहरूको अबको एउटै मात्रै सम्भावना भनेको पर्यटन, जलविद्युत, जडीबुटी, त्यो बाहेक त अब आउँदो हाम्रो पुस्तालाई केही दिनै सक्दैनौँ। त्यसमा पनि विशेष गरेर पर्यटनको कुरा, हिमालको कुरा हामीले चिनाइराखेको छौँ। र एउटा दृष्टिविहीनले पनि तपाईँको सगरमाथा चढ्न सक्नुहुँदो रहेछ, हामीले किन सक्दैनौँ? विदेशीहरू सगरमाथा चढ्नको लागि आवेदनहरू दिने हुनेछ र राष्ट्रको नाम सँगसँगै राष्ट्रको पनि इन्कमको स्रोत बढ्नेछ र केही गर्न सकिन्छ र सक्नुपर्छ र दृष्टिविहीन र अपाङ्गले पनि केही गर्न सक्छन् भन्ने एउटा सन्देश दिनुहुन्छ र ऊर्जा दिनुहुन्छ भन्ने आशा र अपेक्षा गर्दै उहाँको जुन साहसिक यात्राको एउटा लक्ष्य राख्नु भएको छ त्यसको शुभकामना प्लस बधाई दिँदै मेरो छोटो भनाइ यही अन्त गर्दछु। हवस्, धन्यवाद।